अभिनेता पल शाह आज हिरासतबाट मुक्त भएका छन्, तर फेरि पक्राउ गर्ने कुरा पनि आइरहेको छ। नाबालिग गायिकाले करनीको आरोप लगाएपछि उनी पक्राउ परेका थिए। उनी छुटेपछि नेपाली जनता दुई भागमा विभाजित छन्। एक पक्षले खुसियाली मनाइरहेको बेला अर्को पक्षले फेरि आन्दोलन सुरु गर्दै पल शाहलाई फेरि जेलमा हाल्न दबाब दिइरहेका छन्। केही महिला अधिकार कर्मी लगायतले आज काठमाडौँमा प्रदर्शन पनि गरेका छन्। यसबारे तपाईको विचार के छ कमेन्टमा लेख्नुहोला।
न्यायालय होसियार, होसियार, होसियार। न्यायालय होसियार, होसियार, होसियार। यो आजको विरोध कार्यक्रम चाहिँ हिजो अदालतले दिएको फैसला विरुद्ध हो। जुन ढङ्गले अदालतले चाहिँ पल शाहलाई क्लिन चिट दियो कि ऊ चाहिँ दोषी होइन वा उसले चाहिँ नाबालिग बलात्कारको जुन मुद्दा खेपिरहेको थियो त्यसमा ऊ निर्दोष हो भनेर जुन फैसला सुनाइयो त्यो त सरासर सारा सर्भाइभरहरू जो चाहिँ पल शाहको उत्पीडित हो, जसले पल शाह जो नाबालिगलाई चाहिँ पल शाहले उत्पीडन गर्यो ती लगायत अन्य सबै उत्पीडित बालिका महिलाहरूको विरुद्धको फैसला हो भन्ने हो भने नि, जस्तो योभन्दा अगाडि उसलाई दुईवटा फरक अदालतहरूमा मुद्दा उसको चाहिँ रजिस्टर भएको थियो। अघिल्लो पटकको फैसलाले उसलाई नाबालिग दुर्व्यवहार, यौन दुर्व्यवहार गरेको भनेर बलात्कारको जस्तो जघन्य अपराधको मुद्दालाई मिनिमाइज गरिदियो भने अहिलेको पछिल्लो फैसलाले के गर्यो भने ऊ चाहिँ निर्दोष हो सरासर भनेर दियो। तर त्यो त ठिक होइन नि त। जस्तो उसलाई निर्दोष घोषित गर्दै गर्दा वा फैसला दिँदै गर्दा त्यो सर्भाइभरले कुन मानसिक दबावमा आएर, कुन मानसिक अवस्थामा आएर चाहिँ आफ्नो बयान बदल्यो भन्ने कुरा अदालतले हेर्नु पर्थ्यो कि पर्दैन थियो? अदालतसँग त यथेष्ट प्रमाणहरू थियो, अडियो थियो, उसका साथीहरूले दिएको बयानहरू थियो होइन, वा सर्भाइभरले नै पनि त बकपत्त गर्नुभन्दा अगाडि दिएको बयानहरू थियो। ती सारा कुराहरूलाई नजरअन्दाज गरेर पछिल्लो समय त्यो नाबालिगलाई चाहिँ दबावमा राखेर, प्रलोभनमा राखेर, उसलाई डरमा राखेर, धम्कीमा राखेर जुन ढङ्गले उसको बयान बदलिएर यो फैसला उसको पक्षमा पारियो, यो सरासर गलत छ। ती सबै आधारहरू जुन चाहिँ पल शाह पक्षले उनीहरू आफैलाई निर्दोष नाबालिग भनेको राज्यले उसलाई चाहिँ संरक्षण दिनुपर्ने, नागरिक समाजले संरक्षण दिनुपर्ने, परिवारले लगायतका बुद्धिजीवी वर्गले संरक्षण दिनुपर्ने चाहिँ जुन उत्पीडित बालिका छ उसको मानसिक अवस्था, उसको शारीरिक अवस्था, उसको सामाजिक अवस्था, उसको संवेगात्मक अवस्था ख्याल नगरिकन भटाभट चाहिँ कुनै एउटा बलात्कारी, कुनै एउटा अभियुक्तको फेभरमा पर्ने खालको एउटा मात्रै सबुत टिपेर उसलाई चाहिँ निर्दोष फैसला गर्नु त सरासर गलत हो नि। यसले त भोलि ऊ जस्तै अरू कति धेरै महिलाहरूलाई बोल्न बन्द गर्छ। उसलाई जुन ढङ्गले अहिले बुली गरिरहेछ, जुन ढङ्गले सामाजिक सञ्जालदेखि लिएर साराका सारा राज्य संरचनाले ऊ विरुद्ध यो चाहिँ अन्याय गरिरहेछ, त्यसले त भोलि बोल्न चाहने महिला वा हाम्रा बालिका, हाम्रा छोरीहरूले बोल्न सक्दैन, त्यसले निरुत्साहित गर्छ।
Apex Life School, schooling for life, Saraswati Nagar, Chabahil.
पल शाह मात्रै होइन, पल शाह सन्दीप लामिछानेकै मुद्दा पनि अहिले चलिरहेछ। त्यो मुद्दा कसरी प्रभावित गर्न खोजिरहेछ हेर्नुहोस् त तपाईँहरू। हिजो जसरी पल शाहको मुद्दामा नाबालिग सर्भाइभरलाई चाहिँ होस्टाइल बनाएर बयान बदलियो, त्यही त भोलि सन्दीप लामिछानेको केसमा पनि त गर्न सकिन्छ नि त। किनभने उसले त 20 लाख धरौटी तिरेर बाहिर आइसक्यो, खुलेआम हिँडिरहेछ।
यसबाट हामी सम्पूर्ण न्यायप्रेमी नेपाली नागरिकलाई खुसी त मिलेको छ, तर साथीहरू हामीहरू यो खुसीमा मात्रै रुमलिएर बस्नु हुँदैन, किनकि यो खुसीको पछाडि कैयौँ यथार्थ र तिता प्रश्नहरू पनि छन् र ती प्रश्नहरूको जवाब खोज्ने कोसिस हामीहरूले गर्नुपर्छ। साथीहरू, जति बेला अभिनेता पल शाहलाई बलात्कारको अभियोग लगाइएको थियो त्यति नै बेला केही महिला अधिकारकर्मी भनिनेहरूले काठमाडौँको माइतीघर मण्डलामा तीन हात उफ्रिँदै बलात्कारीलाई फाँसी दे भन्दै उनको चरित्र हत्या गरिरहेका थिए अथवा उनलाई बलात्कारी नै घोषणा गरिसकेका थिए। त्यति नै बेला केही मेनस्ट्रिम मिडियाहरूले पनि उनी साँच्चीकै बलात्कारी नै भए जस्तो तरिकाले हेडलाइन बनाएर समाचारहरू बनाइरहेका थिए र केही बुद्धिजीवीहरूले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनी साँच्चीकै बलात्कारी नै हुन् भनेर करार गरिरहेका थिए। तर साथीहरू, आज उच्च अदालत पोखराको आदेश बमोजिम उनी निर्दोष साबित भए, उनले सफाई पाए। यसबाट यो कुरा प्रमाणित भयो कि अभिनेता पल शाहले बलात्कार गरेका थिएनन् र उनले बाल यौन दुरुपयोग पनि गरेका थिएनन् भनेर। तर साथीहरू, प्रश्न यो हो कि आजको दिनसम्म अभिनेता पल शाहको चरित्रको कसरी हत्या गरियो, उनको कति मान हानि भयो, उनलाई कति क्षति भयो, उनको जीवनमा कति उतार चढाव भयो, कति खर्च भयो, उनको प्रोडक्टिभ जीवन कसरी जेलमा नष्ट भयो? उनले महिनाको झन्डै 30-40 लाख रुपियाँ आम्दानी गर्थे, उनको त्यो आम्दानी के भयो? त्यति धेरै उनलाई क्षति भइसक्यो भने अब त्यसको पूर्ति पल शाहलाई कसले दिन्छ? किन यो राज्य मूक दर्शक भएर बसेको छ? किन यहाँको न्यायालयले केही पनि बोल्दैन? त्यति मात्रै होइन साथीहरू, जुन व्यक्तिले उनलाई झुटा मुद्दा लगाएर बलात्कारको अभियोग लगायो, आज अदालतले सफाई दिएसँगै उनी बलात्कारी होइनन् भन्ने कुरा प्रमाणित भएर यो सँगै त्यो व्यक्तिले लगाएको अभियोग पनि झुटो थियो अथवा झुटो मुद्दा थियो भन्ने कुरा पनि प्रमाणित भयो। तर अदालतले त्यो झुटा मुद्दा लगाउने व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर किन घोषणा गरेन? र जुन जुन व्यक्तिहरूले उनलाई अभियोग लाग्ने बित्तिकै यो साँच्चीकै अपराधी हो, यो साँच्चीकै बलात्कारी हो भनेर करार गरेका थिए, घोषणा गरेका थिए, तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर अदालत किन बोल्दैन? यदि यस्तै हो भने पल शाह र सन्दीप लामिछाने मात्रै होइन साथीहरू, आगामी दिनमा अन्य आम नेपाली युवाहरू पनि यस्तै यौनिकताको मुद्दामा जेलमा कोचिनेछन्। हेर्नुहोस् त साथीहरू, कोही व्यक्तिलाई कोहीसँग रिस उठ्छ, कुनै रिसिबी हुन्छ, कोही व्यक्तिलाई सकाउन मन लाग्छ, कसैको चरित्र हत्या गर्न मन लाग्छ, अनि विभिन्न झुटा प्रमाणहरू जम्मा गरेर पुलिसमा गएर उजुरी दिन्छ। अनि उजुरीले अनि पुलिसले राम्रोसँग छानबिन नगरिकन, सत्य तथ्य पत्ता नलगाइकन अनुसन्धानको लागि भनेर त्यो व्यक्तिलाई लगेर थुनिदिन्छ। त्यसपछि पछि थुनसेक बहस भन्ने हुन्छ। त्यो थुनसेक बहसमा पनि ऊ अपराधी नै हो जस्तो करार गरेर उसलाई जेल चलान गरिन्छ र पछि एक वर्षपछि अदालतले ऊ निर्दोष छ, दाबी पुगेन भनेर उसलाई सफाई दिन्छ। त्यति बेलासम्म बिचरा त्यो व्यक्तिको कति मानहानि हुन्छ, उसको कति धेरै चरित्र हत्या गरिसकिएको हुन्छ, उसले जेलबाट बाहिर निस्केर अनुहार देखाउन पनि लाज मर्दो भइसकेको हुन्छ, उसको कति क्षति भइरहेको हुन्छ, उसको कति उत्पादनशील जीवन जेलमा नष्ट भइरहेको हुन्छ। त्यसको क्षतिको पूर्तिको विषयमा नेपालको अदालत पनि बोल्दैन र नेपाल राज्य पनि मूक दर्शक भएर बस्छ भने साथीहरू, यसलाई कसरी कानुनी राज्य भन्ने र नेपाली नागरिकले कसरी नेपाल राज्यप्रति विश्वास गर्ने? आजको दिनसम्म पल शाहको नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानजनक तरिकाले बाँच्न पाउने मौलिक अधिकारको पनि हनन भएको छ, उसलाई नष्ट गर्न खोजिएको छ भने अब पल शाहले नेपाल राज्यप्रति कसरी विश्वास गर्ने र अब यहाँ दुःख गरेर पैसा कमाएर नेपाल राज्यलाई कसरी कर तिर्ने? साथीहरू, यो कुरा पल शाह र सन्दीप लामिछानेमा मात्र लागू हुँदैन, यो कुरा सम्पूर्ण आम नेपाली युवाहरूमा लागू हुनुहुन्छ। त्यसकारण हामी सबैजनाले यसको आवाज उठाउँ र यी प्रश्नहरू गरौँ। साथीहरू, आजभन्दा केही वर्ष पहिला नै सर्वोच्च अदालतमा एउटा मुद्दा परेको रहेछ यो सम्बन्धी नै, कि कोही व्यक्तिलाई झुटा मुद्दा लगाएर कसैलाई कुनियत प्रयोग गरेर फसाउनको लागि अभियोग लगायो र पछि त्यो मुद्दा झुटो रहेछ भन्ने कुरा प्रमाणित भयो भने त्यो जो व्यक्ति झुटा मुद्दाको आधारमा जेलमा फसेको छ त्यसको कति चरित्र हत्या हुन्छ, उसलाई कति क्षति हुन्छ, त्यसको पूर्ति राज्यले त्यो व्यक्तिलाई दिनुपर्ने र जो व्यक्तिले झुटा मुद्दा लगाएको छ त्यसलाई पनि कारवाही गर्नुपर्ने कानुन बनाउनु पर्छ भनेर अदालतमा भन्दै गर्दाखेरि सम्मानित सर्वोच्च अदालतले भनेको रहेछ यो कुरा साँचो हो, यस्तो कानुन निर्माण गर्नुपर्छ। यदि यस्तो कानुन निर्माण गरिएन भने राष्ट्रियता कमजोर हुन्छ, नेपाली नागरिकको राज्यप्रतिको विश्वास टुटेर जान्छ, मानिसको सम्मानजनक बाँच्न पाउने मौलिक हक हनन हुन्छ भनेर सर्वोच्च अदालतले नजिर सिद्धान्तको आधारमा निर्देशनात्मक आदेश नेपालको व्यवस्थापिका र सरकारलाई दिएको रहेछ। तर आजको दिनसम्म पनि नेपालको व्यवस्थापिका, यहाँका सांसदहरू र यहाँको सरकारले त्यो कानुन किन बनाएन? यसमा व्यवस्थापिका र त्यहाँका सांसदहरूको के स्वार्थ छ, सरकारको के स्वार्थ छ? त्यसकारण साथीहरू, हामी सबैजना एकजुट भएर त्यो कानुन छिटोभन्दा छिटो निर्माण गर्नको लागि दबाब दिउँ र माननीय जो नयाँ युवा सांसदहरू हुनुहुन्छ, अहिले पहिलो पटक निर्वाचित भएर सांसद बन्नुभएको छ, कृपया तपाईहरूले त कम्तीमा नि अब सदनमा एकजुट भएर जोरदार आवाज उठाउनुहोस् र त्यस्तो कानुन निर्माण गर्नको लागि दबाब दिनुहोस्। यदि त्यस्तो गरिएन भने पल शाह र सन्दीप लामिछाने मात्रै होइन, अन्य युवाहरू पनि यसरी यौनिकताको मुद्दाको आधारमा जेलमा कोचिनेछन् र नागरिकको राज्यप्रतिको विश्वास टुट्नेछ र हाम्रो राष्ट्रियता पनि कमजोर हुनेछ। जय मातृभूमि।